ल साथीहरू, म चाहिँ फाइनल्ली घर आइपुगेँ। घर आएर खाजासाजा पनि खाइयो, बसियो एकछिन मम्मीसँग। बाबा पनि आउनुभयो, बाबासँग भेट भयो, तर बाबासँगको भिडियो बनाएको छैन, अब बनाउने छु। तर घरमा चाहिँ अहिले पानी परेको छ। अनि यो चाहिँ मेरो नयाँ घर अहिले पछि बनाएको, अनि अर्को चाहिँ त्यो पुरानो घर हो। अनि यहाँबाट पारिपट्टिको चाहिँ यस्तो छ हाम्रो गाउँले हेर्नु होइन। अनि यो चाहिँ रोड बाटो हो हाम्रो टक्कै यो घरको यस्तो। यहाँ चाहिँ रोड बाटो, यो बाटो चाहिँ अहिले पिच हुँदैछ। ल हेर्नु सर। अनि यहाँ चाहिँ तपाईँको यस्तो दामी हिमाल देखिन्छ नि, यो यहाँबाट यस्तो दामी पुरै हिमाल हो क्या टक्कै। अहिले चाहिँ यो मौसम क्लियर नभएर नदेखिएको। अनि तपाईँहरूलाई एउटा फल देखाउँछु कि म होइन, यो छ नि यो फल, यो फल चाहिँ हामीले चाहिँ कौवाको मकै भन्थ्यौँ कि हामीले, अनि एकदम टिपेर खान्थ्यौँ कि तपाईँको यो फल छ नि, यो पुरै लपक्कै फल्याएर चाहिँ कि यहाँ हेर्नु यस्तो फल्या होइन, पुरै फल्याएर रहेछ। अनि यो चाहिँ हामीले खुब टिपेर खाने क्या बचपनमा। अनि तपाईँहरूलाई यो थाहा छैन, तपाईँहरूको घरतिर यसलाई के के नाम भन्छ यसलाई यसो भन्नु होला तपाईँको यहाँतिर। यस्तो हुन्छ यो हेर्नु है, यो साह्रै मिठो हुन्छ कि यो फल। अनि ओहो यो त लपक्कै फल्याएर चाहिँ के, ल हेर्नु यहाँ, ल हेर्नु यो भित्तैभरि क्या, ल हेर्नु है, ल हेर्नु है, यो चाहिँ अर्ग्यानिक हो क्या, यो फल दामी हो क्या यो। हेर्नु है, म टिपेर टन्न बनाउँछु अनि खानुपर्छ, कस्तो मिठो हुन्छ। हामीले पहिला चाहिँ यसलाई खास अब यसको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन, तर हामीले चाहिँ कौवाको मकै भन्थ्यौँ क्या यसलाई। कागको काग हुन्छ नि, कौवा भनेको काग है, कागको मकै भन्थ्यो क्या यसलाई। अनि हामीले एकदम टिपेर खान्थ्यौँ बच्चामा। अनि अहिले मैले आएको खास यो पानी परेर अहिले फलेको होला, यो फल्ने सिजन पनि हो है। आहा कस्तो मिठो, हेर्नु त टन्नै फल्याएर रहेछ, कति धेरै हो यो। ल हेर्नु त, यो फल चाहिँ साह्रै मिठो है, साह्रै मिठो। यसरी खाने हो। आहा, अब गाउँमा आएपछि गाउँको सुन्दरता ल हेर्नुहोस्, मेरो घरै एउटा घर दुईवटा घर। इन्जोय मात्र हेरिदिनु होला, भिडियोमा के कस्तो छ कमी कमजोरी त्यो पनि भन्नु होला है, म सुधार्ने छु। अनि गाउँको कस्तो कस्तो खालको भिडियोहरू हाल्यो भने मनपर्छ हजुरलाई त्यो पनि भन्नु होला, त्यो पनि देखाउने छु। अनि यहाँ चाहिँ हाम्रो मकैबारी टक्कले हेर्नुहोस्, आहा कस्तो राम्रो देखिएको रहेछ यार। ल घरतिरको मौसम। अब चाहिँ हामी पोखरीमा माछा हाल्ने भने त पोखरीको पानी सुकाइरहेको छौँ अब चाहिँ होइन। यहाँ पोखरी खनेको एउटा सानो, यो पानी चाहिँ यो बाथरुमको पानी यस्तो जाने व्यवस्था गराएको छौँ। यस्तो दामी देखिएछ मेरो गाउँ हेर्नु त, आहा स्वर्गभन्दा कम छैन है साथीहरू मेरो गाउँ। ल मम्मी घरमा कोही हुनुहुन्थ्यो? मम्मी बाबा। ल